यहाँ नजिकै घरहरू छन्। यहाँ स्थानीयहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। मेरो पछाडि देख्ने हो भने अब केही घर धुरीहरू छ। यसो हेर्दै पनि बाँझो जग्गा जस्तो देखिन्छ। सायद यहाँ चाहिँ सिँचाइहरू हुँदैन होला जस्तो लाग्यो र आकाशे पानीको भरमा चाहिँ यहाँ खेतीपाती हुने भएको भएर यहाँ अहिले गहुँको सिजन हो, तर बारीहरू सबै यसो बाँझो जस्तो देखिन्छ। र यहाँ नजिकै एउटा स्थानीय हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्दैछु। यहाँ स्थानीयको एउटा घर छ, म त्यतातिर जाँदैछु। यहाँ म बसन्तीमा आइपुगेको छु। यो स्थानीयहरू हुनुहुन्छ। तपाईँ यहीँकै स्थानीय हो?
यहीँको सबै।
ए, अनि तपाईँको नाम के हो?
मेरो नाम निर्मल कुमार थापा, चौकुने 9।
जस्तो 20 वर्ष पहिला यहाँ चाहिँ हाटबाट आउने जस्तो जुम्ला, कालीकोट, अछाम लगायत माथिल्ला जिल्लाहरूमा आउने मान्छेहरू हुन्छन् नि, अब उनीहरू यहाँ आएर बस्ने, रातहरू बिताउने, त्यो बेलाको बसन्ती, अझ भनौँ बसन्ती र अहिलेको बसन्तीमा के फरक पाउनु भएको छ?
हजुर। अब पहिलाको बाटो भनौँ अब अलि विकट थियो भनौँ, अब त्यस्तो रोडहरू थिएन। अहिले भनौँ वारिपारिबाट रोड छ भनौँ, अलि विकास भइरहेको छ पहिलाको भन्दा। अहिले पहिला भनौँ विकास नभएको भन्दा अहिले खोलखोले बाटो हिँड्ने ठाउँ।
हटेरूहरू चाहिँ अब हिँड्ने, यहाँ आउने, बिसाउने गर्दाखेरि कस्तो थियो त्यो बेलाको यो यहाँको चाहिँ विभिन्न खालका जस्तो आर्थिकका कुराहरू होला नि, यहाँ चाहिँ व्यापार बिजनेस कतिको हुन्थ्यो र अहिले के भइरहेछ?
उति बेला भनौँ अब भनौँ जस्तै हाटबाट आउँदाखेरि अब 3-4 दिन लाग्ने बाटो अहिले भनौँ अब यातायातको साधन भएको हुँदा त्यही यो भनौँ अब 2-2.5 घन्टामा पुगिन्छ भनौँ, अब 2-3 दिन लाग्ने ठाउँमा 2-4 घन्टामा पुगिन्छ।
ए भन्नाले अब त्यो भन्दा नि यातायात त भयो कि, तर बसन्तीकै अब यो बसन्तीकै कुरामा जाँदाखेरि त्यो बेलाको चाहिँ तपाईँहरूको यो गाउँ कस्तो थियो र अहिले कस्तो पाउनु भएको छ भने के?
किनकि अब रोडहरू यातायात भयो, रोडहरू विकास पहिलाको भन्दा त अब अहिले धेरै विकास भइरहेको छ भनौँ, धेरै फरक पनि छ भनौँ अब। किनकि हाम्रो अब यहाँ नेताहरू पनि अब त्यस्तै छन् भनौँ, लागिरहेका छन् भनौँ, सबै काम ठिकै भइरहेको छ भनौँ, वारिपारि भनौँ विकास भइरहेको छ। पहिलाको जो मेन पहिला घन्टा घन्टे बाटो हो नि त्यो भनौँ अब बिस्तारै बिस्तारै अब छोडियो
ए, हाट हिँड्ने मान्छे छोड्यो, विकास भए।
भयो, वारिपारि रोडबाट भनौँ अब यातायातबाट जान लाग्यो भनौँ, त्यही हो।
ए, भनेपछि अब पहिलाको चाहिँ हाटहरू आउने, यहाँ बस्ने, यो गाउँमा रमाइलो गर्ने, जस मान्छेहरू हिँडिरहने चाहिँ जुन रमाइलो हुन्थ्यो त्यो चाहिँ अहिले देख्न पाइन्न।
अहिले बिस्तारै बिस्तारै कम हुँदै गयो, किनकि अब गाउँठाउँमा विकास भयो नि, त्यही भएर भनौँ अब हटार हन्टे बाटो पैदल यात्रुहरू अब अलि बिस्तारै बिस्तारै कम हुँदै गयो भनौँ अब।
हजुर।
त्यस्तै चाहिँ फरक त्यही हो भनौँ, अरू खासै के फरक हुने हो।
ए, हुन्छ हुन्छ। ए हस्। म यो बसन्तीमै छु, चौकुने 9मा पर्छ र पहिले घाटगाउँ गाविसको वडा नम्बर 9 नै हो यो। र त्यही कुराहरू छ कि यहाँ चाहिँ केही वर्ष पहिले चाहिँ हाटेरूहरू हिँड्दै गर्दाखेरि यहाँ आउने, विश्राम गर्ने, अझ भनौँ वासस्थान यही ठाउँलाई बनाउँदा त्यो बेलाको बसन्ती र अहिलेको बसन्तीमा के फरक छ भनेर यहाँ मसँग एकजना सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। पहिला चाहिँ तपाईँको शुभ नाम?
धन्यवाद। मेरो नाम वीरबहादुर सिजापति मगर। मेरो घर यही चौकुने गाउँपालिका वडा नम्बर 9 यही बसन्ती टोलमा पर्छ।
सर, अब तपाईँलाई 20 वर्ष अगाडितिर लिएर जाँदैछु म। त्यो बेलामा जस्तो हाटहरू हटेरू हिँड्ने मुख्य राजमार्ग नै यही थियो। टिकापुर, कटासे आफ्नो चाहिँ माथिबाट ल्याएका सामानहरू त्यहाँ छोड्ने, नुनहरूदेखि लिएर हरेक कुराहरू तलबाट बोक्ने थियो। त्यो बेलामा हटेरूहरू हिँडिरहँदा त्यो बेलाको बसन्ती र अहिलेको बसन्तीमा कस्तो फरक पाउनु भएको छ, के फरक पाउनुभएको छ?
हो, एकदमै हजुरले भने जस्तै दैलेख, अछाम, जुम्ला, कालीकोट 6-7वटा जिल्लाको पैदल मार्ग अथवा पैदल बाटो हो यो। पहिला हामी साना साना हुँदा यहाँ तपाईँको धेरै मानिसहरूको ओहोरदोहोर हुने अनि तपाईँको साँझमा बास बस्ने ठाउँ ठाउँमा ठुला ठुला जहाँ रुखहरू फेद छन् त्यहाँ चाहिँ बास बस्ने होइन। गाउँमा गएर अनि के छन् त तरकारी छन् कि खसी बोका बाख्रा के छन् गाउँमा गएर किनेर अनि खाने। एकातिर जनतालाई पनि दुई चार पैसाको आम्दानीको स्रोत हुन्थ्यो। अनि त्यो रातमा खेल्न आउने, देउडा गर्ने अति रमाइलो हुन्थ्यो। त्यसको साथसाथै अनि जुम्लीहरूले आफ्नो भेडाहरू पनि राजापुरबाट, कटासेबाट, के अरे तिकुनियाबाट नुनहरू जुम्ला हुम्ला पुर्याउन लागि यही बाटोबाट आफ्नो भेडाहरू पनि लैजाने गर्थे। र त्यतिखेर अत्यन्तै के थियो भने धेरै मानिसहरूको ओहोरदोहोर हुन्थ्यो र बाटो जता गए पनि रमाइलो देखिन्थ्यो। जता गए पनि हटेरहरूको डोको र अनि उनीहरूको न्याउली भाकामा गीतहरू, देउडाहरू सुन्न पाइन्थ्यो भने रमाइलो, अत्यन्तै रमाइलो हुन्थ्यो भने अब अहिले जब यो विकासको क्रम सँगसँगै जब रोडको सुविधा भयो, अहिले सायद हामीलाई त थाहा छ, हामीभन्दा पछाडिका पिँढीलाई, हाम्रा छोराछोरीलाई हटेरू भनेको के हो सायद त्यो शब्द सोध्ने हो भने बाबुहरूलाई थाहा जानकारी नै छैन, किनभने उनीहरूले देख्न पाएका छैनन्।
त्यो बेलामा रमाइलो हुन्थ्यो जे होस्।
अब अहिले एकजना मान्छे पनि यसरी पैदल टाढा तपाईँको टाढाको मान्छेहरू पैदल हिँडेको हटारू बनेर हिँडेको पाइँदैन। यही गाउँघरका मान्छेहरू जति चाहिँ ओहोरदोहोर गरे। अहिले यहाँ नजिकै तलतिर पसल छ, जहाँ पहिला हाम्रो एउटा अङ्कलकै ठुलो होटल थियो। मानिसहरूले के गर्थे भने दङ्गाली होटल।
दङ्गाली होटल।
उहाँ मेरो अहिले उहाँ स्वर बित्नुभयो, नरबहादुर सिजापतिको होटल हुने बेलामा कर्णाली चिसापानीबाट डोको बोकेको हटारू बसन्ते गएर दङ्गालीका होटलमा बस्ने र जङ्गलको छालबाट उठेको हटारूले पनि बसन्ते दङ्गालीको होटलमा गएर बस्ने भन्ने कुरा गर्थे। अहिले त्यहाँ जाने भने सुनसान छ, दिउँसै पनि डर लाग्दछ।
कस्तो लाग्छ सर त्यो समय र यो समयमा आइरहँदा साँच्चै भित्र मनदेखि कस्तो अनुभूति हुँदो रहेछ? तपाईँलाई डर लाग्छ भन्नुभयो नि, यो शब्द एकदमै भावुक खालको शब्द पनि आयो, त कस्तो हुँदो रहेछ?
हो। किनभने त्यतिखेर अचम्मै के थियो भने रमाइलो हुन्थ्यो, जता कतै गए पनि रमाइलो हुन्थ्यो, जता हिँड्दा पनि खालि मानिसहरूको मात्रै मानिसहरू देख्न पाइन्थ्यो, मानिसको जमात हुन्थ्यो। अहिले त्यो मानिसहरूको ओहोरदोहोर हुन छोडेपछि, मानिसको जमात नभएपछि त्यो ठाउँ पनि सुनसान देखिन्छ के। त्यहाँ गएर आफैलाई पनि कता हो कता जस्तो दिउँसै अँध्यारो भए जस्तो लाग्छ।
अब हिजो चाहिँ त्यहाँ लस्करै मान्छेहरू हिँड्ने, एकछिन पनि बाटो खाली नहुने, बस्ने आउने रमाइलो गर्ने, सँगसँगै गाउँको आर्थिक पाटोतिर जाने भने तरकारीहरू किन्ने, केही सामानहरू किन्ने, गाउँले पनि त आर्थिक रूपमा केही सम्पन्न भएको थियो। अब अहिले आर्थिकका कुरा हेरौँ, गाउँमा यसो हेर्दै गर्दा पनि धेरै ठाउँमा बाँझो जस्तो देखिन्छ जमिन। के लाग्छ सर यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
सर्वप्रथम त मैले अब त्यो आर्थिकको पाटो हेर्दाखेरि हजुरले भनिहाल्नुभयो, म सानसानो हुँदा हामीले यहाँको फलेको किमु र यो केराहरू लगेर ठाउँ ठाउँमा बस्ने, अनि त्यो जुब्लीको बगालहरू आयो भने अनि केरा उनीहरूले अलि पैसा कम अनि ठुलो कोसा खोज्थ्यो कि, हामीले जुम्ली केरा पनि भन्थ्यौँ, त्यसलाई लगेर बेच्ने। अनि किमु दुई चार आम्दानी, अनि किमु लगेर पनि गिलासका हिसाबले बेचेर हामी स्कुलबाट आउने, शुक्रबार चाँडै बिदा भयो भने आएर हामी टिपेर फेरि त्यहाँ गएर बेचेर आफूलाई अब दैनिक भनौँ न कापी कलम किन्ने हामी त्यसरी पनि जो गरेको अवस्था थियो भने अब अहिले त्यस्तो छैन।
2-4 रुपियाँ आम्दानी हुने होइन?
र गाउँघरमा यदि केरा पाकिहाल्यो भने पनि यहाँबाट डोकामा बोकेर कि बाबियाचौरको हटिया जानुपर्छ, कि गुठु बजार जानुपर्छ, कि विद्यापुर जानुपर्छ गाउँघरमा, किनभने मान्छेको ओहोरदोहोर छैन, कसले खाइदिने, कि आफैले खाएर सक्नु पऱ्यो, कि कुहिने भयो, कि चाहिँ अलि टाढा चाहिँ बोकेर लैजानुपर्ने अवस्था छ।
ए हुन्छ सर, हुन्छ। तपाईँले यो 20 वर्ष पहिलाको एउटा चाहिँ हामीलाई यो कुरा भन्नुभयो, धेरै नै भावुक बनायो र अहिले पनि त्यही रियालिटी देखिएको छ। यहाँ चाहिँ बसन्ती पहिलाको भन्दा अहिले धेरै सुनसान देखिन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद, मेरो नमस्कार।
खै कता जानु?